यो आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। केन्द्रीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमनले आउँदो 1 फरवरीका दिन वित्त वर्ष 2025-2026 को बजट प्रस्तुत गर्नुहुनेछ। यसमा सरकारका आर्थिक प्राथमिकताहरू र घरेलु तथा वैश्विक चुनौतीहरूको सामना गर्नका लागि वित्तीय रणनीति हुनेछ। यसपालि सरकारको ध्यान देशमा सुदृढ ढाँचाको निर्माणमाथि जोड़ दिएर आर्थिक वृद्धि, रोजगार सृजन र वित्तीय कुशलतामाथि केन्द्रित हुने विशेषज्ञ र मानिसहरूले आशा गरेका छन्। यसैबीच सरकारले संसदको बजट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। बजट अधिवेशन 31 जनवरीदेखि शुरू हुनेछ। पहिलो दिन राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले लोकसभा र राज्यसभाको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुनेछ। सोरेङ जिल्लामा जैविक माछा उत्पादन शुरू गरिएको छ। केन्द्रीय पशुपालन तथा माछा पालन मन्त्री श्री राजीव रञ्जन सिंहले हालै गुवाहाटीमा आधिकारिक रूपमा यस्तो पहलको शुभारम्भ गर्नुभयो। यो परियोजना अन्तर्गत सोरेङ जिल्लाको दरमदिन प्रखण्ड अन्तर्गत लुङग्याम गाउँलाई प्रायोगिक आधारमा जैविक माछा पालनका लागि अप्नाइएको छ। यस केन्द्रमा हानिकारक रसायनहरू, एन्टिबायोटिक औषधि र कीटनाशकहरूको उपयोग नगरेर पर्यावरणको दृष्टिले स्वस्थ माछा पालन प्रणालीमाथि ध्यान केन्द्रित गरिनेछ। यस्तो पहलले कृषकहरूको आय वृद्धि र उपभोक्ताहरूलाई रसायन तथा कीटनाशक मुक्त जैविक माछा उपलब्ध गराउनमा सहयोग हुने बताइएको छ। यस कार्यमा सफलता प्राप्त गर्नका लागि जिल्ला प्रशासनले अन्य हितधारकहरूसित मिलेर पर्याप्त जल सञ्चयन प्रणालीमाथि जोड़ दिने योजना बनाइरहेछ। त्यसपछि सोरेङ जिल्लाका सबै 6 प्रखण्डहरूमा जैविक माछा पालन व्यवस्था लागू गरिनेछ। माछा पालनको सम्पूर्ण प्रक्रिया जैविक रूपमा भएको सुनिश्चित गर्न जिल्ला प्रशासनले प्रशिक्षणमाथि जोड़ दिएको छ। जैविक माछा पालनबारे बोल्दै सोरेङका जिल्लाधीश श्री धीरज सुवेदी।
लुङग्याम गाउँलाई राज्यको फिसरिज डिपार्टमेन्टले अर्ग्यानिक फिस फार्मिङको निम्ति चयन गरेको छ र यसको घोषणा 6 जनवरीको दिन केन्द्रीय मन्त्रीद्वारा गुवाहाटीमा गरिएको हो। र यसमा च्यालेन्जेसहरू धेरै छ, किनभनेदेखि यसको प्रोडक्ट सर्टिफिकेसन नभएर प्रोसेस सर्टिफिकेसन हुन्छ। इच एन्ड एभ्री प्रोसेस पहिला सर्टिफिकेसन भइसकेपछि मात्र यो प्रोडक्ट अर्ग्यानिक हो भनेर सर्टिफाई हुन्छ। तर पनि हामी यो च्यालेन्ज पार गर्न सक्छौँ भन्ने हामी विश्वस्त छौँ।
भारतीय कृषि अनुसन्धान परिषद आईसीएआर पूर्वोत्तर क्षेत्रले यसै महीनाको दोस्रो साता मेघालयको युमियाममा 50औं स्थापना दिवस मनायो। परिषदको स्वर्ण जयन्ती समारोहमा दक्षिण सिक्किमको सुम्बुकका प्रगतिशील कृषक श्री दुर्गा प्रसाद नेवारलाई पहिलो उत्कृष्ट कृषक पुरस्कारले सम्मानित गरियो। जैविक खेती तथा दिगो कृषि अभ्यासमा उल्लेखनीय योगदानका लागि वहाँलाई पुरस्कृत गरिएको हो। आईसीएआर सिक्किम केन्द्रसित मिलेर श्री दुर्गा प्रसाद नेवारले 4 हेक्टर जमीनलाई जैविक उत्पादन केन्द्रमा परिवर्तित गर्नुभएको छ। पीएम विश्वकर्मा योजना सम्बन्धमा एउटा बैठक गान्तोक जिल्ला प्रशासनिक केन्द्रमा आज बस्यो। भारतभरिका पारम्परिक कारीगर र शिल्पकारहरूलाई सहयोग गर्ने उद्देश्यले शुरू गरिएको ध्वजवाहक पहल पीएम विश्वकर्मा योजनाको कार्यान्वयनबारे समीक्षा गर्ने उद्देश्यले बैठक डाकिएको थियो। यसमा लाभार्थीहरूको पञ्जीकरणलाई छरितो बनाउने, बाधारहित वित्तीय सहायता र कौशल विकास कार्यक्रमहरूलाई बढाउने सम्बन्धमा विचार विमर्श गरियो। बैठकले सिक्किमका कारीगरहरू पीएम विश्वकर्मा योजनाद्वारा उपलब्ध हुने अवसरहरूबाट पूर्ण रूपले लाभान्वित भएको सुनिश्चित गर्न क्षेत्रमा योजनाको कार्यान्वयनलाई सुदृढ बनाउने निश्चय गरेको छ। राज्यको वित्त विभागको वाणिज्यिक कर प्रभागले आज गान्तोकको चिन्तन भवनमा ग्राम पञ्चायत इकाइहरूका लागि स्रोतमै वस्तु तथा सेवा कर जीएसटी कटौती सम्बन्धमा एउटा कार्यशाला आयोजित गर्यो। यसमा जीएसटी रिटर्न 7 फर्म भर्ने सम्बन्धमा पनि जानकारी दिइयो। स्थानीय स्तरमा कर नियमनको सुचारू कार्यान्वयन सुनिश्चित गर्ने उद्देश्यले कार्यशाला आयोजन गरिएको थियो। पहिलो सिक्किम खुल्ला अन्तर्राष्ट्रिय कराते च्याम्पियनशीप 2025 गान्तोकको पाल्जोर स्टेडियमको इन्डोर जिम्नाजियममा आजदेखि शुरू भएको छ। गेजिङ बर्मेकका विधायक श्री लोकनाथ शर्माले यसको शुभारम्भ गर्नुभयो। 2 दिने लामो च्याम्पियनशीपको आयोजना सिक्किम राज्य कराते डो संघले गरिरहेछ। यसमा नेपाल, भूटान र जापान अनि भारतका विभिन्न भागका गरी 700 भन्दा धेरै कराते खेलाड़ीहरूले भाग लिइरहेछन्। च्याम्पियनशीपमा सब जुनियर, क्याडेट, जुनियर ठिटा र ठिटी अनि पुरूष तथा महिला वर्गमा प्रतिस्पर्धा हुनेछ।
राज्यमा विगत केही दिनदेखि आकाशमा बादल छाएकाले जाडोको प्रकोप बढेको छ। स्थानीय मौसम विज्ञान विभागको रिपोर्ट अनुसार गान्तोक र वरपर क्षेत्रमा बितेको 24 घण्टामा अधिकतम तापमान 11.7 डिग्री सेल्सियस र न्यूनतम तापमान 8.6 डिग्री सेल्सियस रेकर्ड गरियो। विभागको पूर्वानुमानमा भोलि अधिकतम तापमान 13 डिग्री सेल्सियस र न्यूनतम तापमान 7 डिग्री सेल्सियस रहनेछ। आकाशवाणी गान्तोकबाट समाचार पूरा भयो।